साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नु भएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? त्यसो हो भने अझै पनि इन्भेस्टमेन्ट सेक्टरका चारवटा कम्पनीहरूको 1,86,50,375 किता आइपिओ खुल्न नै बाँकी रहेको छ। अब यो आजको भिडियोमा चाहिँ यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतका कुन कुन कम्पनीले कति कति रुपैयाँ बराबरको कति कति किता आइपिओ निष्कासन गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेका छन्, यी कम्पनीहरूको मूल्य कति पर्नेछ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने अझै पनि धितोपत्र बोर्डको पाइपलाइनमा इन्भेस्टमेन्ट सेक्टरको मात्रै चारवटा कम्पनीहरूको 1,86,50,375 किता आइपिओ खुल्न नै बाँकी रहेको छ। चारवटा कम्पनी चाहिँ कुन कुन हुन् त? अब यहाँनिर एक एक गरेर जानकारी दिन गइरहेको छु। जस्तै अब आइपिओ आउन बाँकी रहेका कम्पनीहरूमध्ये शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेड पनि एउटा रहेको छ। यो कम्पनीले चाहिँ 21 करोड रुपैयाँ बराबरको 21 लाख किता आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो कम्पनीले चाहिँ जम्मा 21 लाख किता आइपिओ निष्कासन गर्नेछ। यो चाहिँ वैदेशिकतर्फ, स्थानीयतर्फ, कर्मचारी, सामूहिक लगानी कोष, सर्वसाधारण सबैलाई गरेर हो। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने 2,10,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ यो शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि 21 लाख किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासन गर्न बाँकी रहेको अर्को कम्पनी भनेको वरुण इन्भेस्टमेन्ट लिमिटेड पनि हो। यो कम्पनीले पनि धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ 24 करोड 75 लाख रुपैयाँ बराबरको 24,75,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो सेयर 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र यसरी चाहिँ यो वरुण इन्भेस्टमेन्ट लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 24,75,000 किता आइपिओ यो कम्पनीले निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी भनेको सिड इनर्जी लिमिटेड पनि हो। यसले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ 24 करोड 75 लाख 37,500 रुपैयाँ बराबरको 24,75,375 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने यो सेयरको मूल्यको कुरा गर्नुपर्दा यो पनि 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो कम्पनीले चाहिँ जम्मा 24,75,375 किता आइपिओ निष्कासन गर्नेछ। यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने 2,47,537 जनालाई यो आइपिओ 10 किताको दरले पर्नेछ। र यसरी चाहिँ यो सिड इनर्जी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि टोटल 24,75,375 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी भनेको शिवम होल्डिङ्स लिमिटेड पनि हो। यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यो चाहिँ प्रिमियममा जारी हुनेछ, अर्थात् यसको मूल्य एक किताको 210 रुपैयाँ पर्ने हुनेछ यो शिवम होल्डिङ्स लिमिटेडको। यो कम्पनीले चाहिँ 2 अर्ब 43 करोड 60 लाख रुपैयाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा मैले सुरुमै जानकारी गराइसकेँ, यो चाहिँ प्रिमियममा जारी हुने सेयर हो। एक किताको 210 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 2100 रुपैयाँ हामीलाई चाहिने हुन्छ। यसरी चाहिँ यो शिवम होल्डिङ्स लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्नेछ। यो चाहिँ टोटलमा हो, वैदेशिक, स्थानीय कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर 1 करोड 16 लाख किता हो।
यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने 11,60,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। र यसरी चाहिँ यो शिवम होल्डिङ्स लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यसले चाहिँ 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ अझै पनि यो इन्भेस्टमेन्ट सेक्टरका यी चारवटा कम्पनीहरू Varun investment limited, seed energy limited, Shivam holding limited र शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेड, यी चारवटा कम्पनीहरूले आइपिओ निष्कासन गर्न नै बाँकी रहेको छ। यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्छ। यी चारवटा कम्पनीहरूले गरेर टोटल 1,86,50,375 किता आइपिओ खुल्न नै बाँकी रहेको छ। र यसरी चाहिँ यो आजको भिडियोमा यी चारवटा कम्पनीहरूले कति कति रुपैयाँ बराबरको कति कति आइपिओ निष्कासन गर्नको लागि स्वीकृति कुरेर बसिरहेका छन् भनेर यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद।